त्यो कार्की आयोगको प्रतिवेदनलाई तपाईँले कसरी स्टडी गर्नुभयो, के छ तपाईँको धारणा? त्यो पूर्ण अपूर्ण या त्यसमा चाहिँ केही ल्याप्सेस अझै केही देख्नुहुन्छ कि ठिक छ, सरकारले अनर गर्यो ठिक छ?
बहुत महत्त्वपूर्ण कुरा गर्नुभयो तपाईँले। कार्की आयोगको प्रतिवेदनको सम्बन्धमा, कार्की आयोग गठन सम्बन्धमा औपचारिकता पुरा गर्ने कर्मकाण्डी तरिकाले त्यसमा चाहिँ विमति काङ्ग्रेस एमाले, खास गरी एमाले सामान्यतया सुरुमा राखे पनि पछिल्लो चरणमा त्यो कार्की आयोगमा गएर आफूले नै बयान दिने, कार्की आयोगले सोधेका प्रश्नहरूको चाहिँ उत्तर दिने, त्यसको कन्सर्नलाई चाहिँ पुरा गरिदिने सबै कामहरू पार्टीहरूले गरेका छन्। त्यसमा रमेश लेखक पनि जानुभएको छ, खड्गप्रसाद ओली पूर्व प्रधानमन्त्री पनि जानुभएको छ। र त्यो कार्की आयोगसँग जोडिएको अर्को विषय भनेको अस्ति 21 गते फागुन 21 गते भएको निर्वाचन हो। त्यो निर्वाचनलाई पनि उहाँहरूले सहर्ष स्वीकार गरेर निर्वाचनको पद्धतिलाई र त्यो निर्वाचन गराउने सरकारलाई स्वीकार गरेर गइसक्नु भएको छ। त्यसैले विगतमा राजनीतिक रूपमा सबै विगतमा भएका घटनालाई, विगतमा भएका आयोगलाई, विगतमा भएको सरकारले गरेको निर्णय र त्यो सरकारले गरेको निर्वाचनलाई स्वीकार गरेर जाने अनि अहिले आएर चाहिँ आफूलाई अप्ठ्यारो पर्ने प्रतिकूल परिस्थिति आइसके पछाडि चाहिँ कार्की आयोग ठिक थिएन, त्यो चाहिँ विरोधाभासपूर्ण थियो वा त्यसले चाहिँ निष्पक्ष रूपमा छानबिन गरेन, अनुसन्धान गरेन भन्ने कुराहरू आफैमा विरोधाभासपूर्ण हुन्छ, किनभने उहाँहरूले स्वीकार गरिसकेको मामिला हो यो। कार्की आयोग पनि स्वीकार गरेको हो, निर्वाचन पनि स्वीकार गरेको हो, सुशीला कार्कीको सरकार पनि स्वीकार गरेको हो। यदि उहाँहरू त्यो भदौ 23 र 24 गते भएका घटना पछाडि जुन राजनीतिक कोर्सहरू बढेर गयो, राजनीतिक कोर्सको सम्बन्धमा उहाँहरूको सहमति थिएन, त्यो संविधान त ठिक थिएन, अन्तर्राष्ट्रिय मूल्य मान्यता विपरीत थियो भनेदेखि त्यस बेला नै उहाँहरूले अडान राखेर जानु पर्थ्यो। तर सबै राजनीतिक कोर्सहरूमा उहाँले सहमति देखाएर जानुभयो। काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टीहरूले, अझ माओवादीले त उछालिएर त्यो निर्वाचनको स्वागत गरेको छ। त्यसैले अहिले त्यो निर्वाचनबाट, जनमतबाट म्यान्डेट प्राप्त भएर बनेको सरकारले गर्ने निर्णयहरूमा उहाँहरूले त्यसलाई विरोध गर्नु र त्यसको विरुद्धमा बोल्नु भनेको त्यो आफैमा विरोधाभासपूर्ण हुन्छ। त्यसैले उहाँहरूले गर्नु पर्यो के भन्दाखेरि उहाँहरूलाई अन्याय भएको हो भने न्यायालय जानु।